नवजवान, अझ यसलाई अहिलेकै बुझ्ने भाषामा भन्ने हो भने जेन्जी, जसको बलबुतामा हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार बनेको छ। राजनीतिक दलका शीर्ष र प्रभावशाली नेता, राजनीतिक विश्लेषक सबैको विश्लेषणलाई गलत साबित गरेर बहुमत मात्रै नभई झन्डै 2/3 मत प्राप्त गर्नुको पछाडि यिनै जेन्जीहरूकै विशेष र महत्त्वपूर्ण भूमिका छ। परम्परागत राजनीतिक दल र नेताहरूको तिनै पुरानो काम गर्ने शैली र ढिला सुस्तीका कारण वाक्क बनेका युवाहरूको आक्रोश सडकमा पोखिँदाको परिणामबाट बनेको रासोपा नेतृत्वको सरकारले अहिले उनीहरूकै चाहनालाई ध्यानमा राखेर काम गरिरहेको छ। प्रविधि मैत्री जेन्जीहरू हरेक काम छिटो छरितो र प्रविधिबाट नै हुनुपर्नेमा विश्वास गर्छन्। त्यसैले सरकारका हरेक मन्त्रालयहरूले आम नागरिकलाई प्रविधिसँग जोड्ने प्रयास गरिरहेका छन्। नागरिकको गुनासो सुन्न वा सुझाव सङ्कलन गर्न टोल फ्री नम्बर जस्ता प्रविधियुक्त उपायहरू सञ्चालनमा ल्याइरहेका छन्। नागरिकका गुनासा, उजुरी तथा सुझावलाई सहज रूपमा सङ्कलन गर्न र आफ्ना समस्याबारे सेवाग्राहीले सिधै जानकारी गराउन सक्ने उद्देश्यले गृह मन्त्रालयले हेलो गृह कल सेन्टर स्थापना गरेको छ। मन्त्रालयका अनुसार सेवा प्रवाहलाई थप पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउने नागरिकले टोल फ्री नम्बर 1112, इमेल तथा वाट्सएप मार्फत आफ्नो समस्या, सुझाव वा उजुरी दर्ता गर्न सक्नेछन्। त्यस्तै सडक, पुल, खानेपानी लगायत पूर्वाधार निर्माणका गुनासो टिपाउन पूर्वाधार विकास मन्त्रालयसँग सम्बन्धित हेलो पूर्वाधार प्लेटफर्म ल्याएको छ। पूर्वाधार मन्त्रालयबाट प्रदान गरिने सेवा र सार्वजनिक सरोकारका विषयमा गुनासो वा सुझाव 1120 नम्बरको फोनमा निशुल्क टिपाउन सक्ने भएको छ। त्यस्तै इमेल, वाट्सएप र भाइबरका माध्यमबाट समेत गुनासो टिपाउन सकिनेछ। मन्त्रालयका अनुसार टोल फ्री नम्बरमा कार्यालय समयमा गुनासो टिपाउन सकिनेछ। अन्य माध्यमबाट भने 24 घण्टा गुनासो टिपाउन सकिने मन्त्रालयले जनाएको छ। परराष्ट्रको पनि गुनासो सुन्न र समस्या समाधान गर्न मोफा मित्र एप सञ्चालनमा नै छ।
मोफा मित्र एप मार्फत विदेशमा रहेका नेपाली नागरिकहरू तथा उनीहरूका आफन्त साथीभाइले आफ्नो स्थानबाटै सहज रूपमा अनलाइन निवेदन दर्ता गर्न वा आफ्ना गुनासोहरू राख्न र सम्बन्धित नेपाली नियोगहरूसँग सहज सम्पर्क र समन्वय गर्न सक्नेछन्, जसले गर्दा कन्सुलर सेवालाई थप सहज र सरल बनाउने विश्वास लिएको छु।
शासकीय सुधारका 100 कार्यसूचीको प्रत्यक्ष निगरानी गर्न सरकारले प्रतिपक्षी.com नामको वेबसाइट पनि सुरु गरेको छ। सामान्य जानकारी लिन, सुझाव दिन पनि भौतिक उपस्थिति नै जनाउनु पर्ने प्रवृत्तिबाट मुक्त गराउन सञ्चालनमा ल्याएका यस्ता उपाय र प्रयासहरू विगतमा पनि अभ्यास भइसकेका छन्। हेलो सरकार, हेलो हेल्थ, टोल फ्री नम्बर जस्ताको अवधारणा विगतका सरकारले नै सञ्चालनमा ल्याएका संयन्त्रहरू हुन् र यो अहिले पनि सञ्चालनमा नै छ। हेलो सरकारको पोर्टलमा 1,17,568वटा गुनासाहरू दर्ता भएका मध्ये 57% अर्थात् 66,905 गुनासाहरू हेलो सरकार कक्षबाट फर्च्यौट भए पनि सम्बन्धित निकायबाट समाधान भएको गुनासा भने जम्मा 5,040वटा मात्रै छन्। त्यस्तै सम्बन्धित निकायबाट हेरिएको तर कार्यप्रक्रियामा नगएको गुनासोको सङ्ख्या 17,418 यानि कि 14.82% छन् भने सम्बन्धित निकायबाट प्रशोधन र अनुसन्धान हुँदै गरेको गुनासो पनि 14.41% अर्थात् 16,946 छ। सम्बन्धित निकायबाट नहेरिएको गुनासो 8,584वटा छन्। विगतका अभ्यासले पनि संयन्त्र बनाउनु नै ठूलो उपलब्धि होइन भन्ने सन्देश दिएको छ। अहिलेको सरकारले बनाएको जस्तै संयन्त्र पुरानाले नै बनाएको र अहिले पनि त्यो कायम नै छ। तर प्रभावकारी हुन नसकेका त्यही संयन्त्रलाई नयाँ बनाउँदैमा त्यसले निकास दिने कुनै ग्यारेन्टी हुँदैन। त्यसैले नयाँ संयन्त्र बनाउनुभन्दा भएकै संयन्त्रलाई सक्रिय पार्दै परिणाममुखी बनाउनुतर्फ सरकारको ध्यान जान आवश्यक छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।